नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-34। रावणको जम्मै काम गुप्ती तवरसँग पत्ता लगाएर शर्मा सीतालाई खबर दिन्छे। जसरी ग्रीष्म ऋतुको तापले तातेकी पृथ्वीलाई वर्षाकालको जलले शीतल गराइदिन्छ, त्यसै गरी रावणको कुरा सुन्नाले मोहित भइराखेकी सीताको चित्तलाई शर्माले यस प्रकारको कुरा गरेर ठण्डा गराइदिए। सखी सीताको भलो गर्ने इच्छा भएकी मौका अनुसार काम गर्न जान्ने शर्मा मुसुक्क हाँसेर यस समयलाई सुहाउँदो किसिमको कुरा भन्न लागि। हे कमल नयने, गुप्ती तबसँग रामनेर गई उनलाई तिम्रो क्षेम कुशल सुनाउने र उनको क्षेम कुशल सोधेर फेरि फर्केर आउने मेरो इच्छा छ। निराधार आकाशमा मैले गमन गर्न लाग्दाखेरि वायु अथवा गरुडले समेत मलाई पक्रन अथवा मेरो हिँडाइको पत्तो पाउन सक्दैनन्। शोक सन्तापले सीताजी क्षीण भइसकेकी थिइन् तापनि शर्माले भनेको कुरा सुन्दा यिनको मनमा अलि धैर्य आयो र मधुरो स्वर गरेर उसलाई कोमल वचन भन्न लागिन्। तिमी आकाश पाताल सर्वत्र जान सक्दैछौ भन्ने मलाई थाहा छ। मेरा लागि अब तिमीले के गर्नुपर्ने हो सो राम्ररी बुझिराख। तिमी मेरो भलो गर्न खोज्दैछौ र तिम्रो बुद्धि पनि स्थिर छ भने यहाँबाट गएर रावणले मेरो सम्बन्धमा के के गर्ने निर्णय गर्यो सो बुझेर आऊ। मलाई यो कुरा जान्ने इच्छा भइराखेको छ। जसरी मानिस रक्सी पिउन साथ बेहोस हुन्छन्, त्यसै गरी शत्रुलाई रुवाउने निर्दय दुष्ट रावण माया बलले मलाई लट्ठ पार्न खोजिरहेको छ। हेर, त्यो यी भयङ्कर रूप भएका राक्षसीहरूद्वारा मलाई तर्साउँछ, बारम्बार मेरो अपमान गराउँछ र यिनीहरूलाई मेरो रखवाली गर्ने काममा नियुक्त गरिराखेको छ। यसकारण म सदा उद्विग्न र सशङ्कित रहन्छु। मेरो मन ठेगानामा छैन। रावणको डरले सदा थर्कायमान भई यस अशोक वाटिकामा पडिराखेकी छु। रावणको सभामा मेरो सम्बन्धमा के के कुरा हुन्छ र त्यसले के गर्ने निर्णय गर्यो सो तिमीले यहाँ आएर मलाई जम्मै भन्यौ भने मेरा उप तिम्रो ठुलो दया रहनेछ भन्ने विचार गर्नेछु। मधुरो बोली बोल्ने शर्मा सीताका यी कुरा सुनेपछि आँसुले पखालिएको उनको मुख आफ्नो हातले सुमसुम्याउँदै भन्न लागि, हे जानकी, तिम्रो यही इच्छा छ भने म जान्छु। शत्रु रावणको जम्मै अभिप्राय बुझेर झट्टै फर्केर आउनेछु। यति भनेर शर्मा राक्षस रावणनेर गएर मन्त्रीहरूको साथमा उसले गरेको जम्मै कुरा सुन्न लागि। अर्काको निर्णय गरेको कुरा बुझ्न सकेपछि फेरि तुरुन्तै रमणीय अशोक वाटिकामा फर्केर आई। अशोक वाटिकामा आएर शर्माले कमलबाट तल झरेकी लक्ष्मी झैँ सीतालाई आफ्नो प्रतीक्षा गरेर बसिराखेकी देखी। मधुरभाषिणी शर्मालाई फेरि फर्केर आएको देख्दा सीताले स्वयं उठेर प्रेमपूर्वक उसलाई अँगालो हालिन् र बस्नको निम्ति आफू बसेको ठाउँ छोडिदिइन्। हे सखी, यहाँ आनन्दसँग बसेर त्यो क्रूर दुष्ट रावणले के गर्न आँटेको छ सो सबै मलाई सुनाऊ। थरथर काँपिरहेकी सीताले यसो भनेपछि मन्त्रीहरूको साथमा रावणले जे जे सल्लाह गरेथ्यो सो सबै शर्मा राक्षसी भन्न लागि। रावणका हितेच्छु बुढापाका मन्त्रीहरूले र उसकी आमाले समेत तपाईँलाई छोडिदिने कुरामा उसलाई मिठो बोली गरेर अनेक तरहबाट सम्झाए। हे रावण, झट्टै सीताजीलाई आदरपूर्वक रामचन्द्रको हातमा सुम्पिदेऊ। जनस्थानमा यिनले गरेको अचम्मको काम नै यिनको पराक्रम यथेष्ट प्रमाण हो। हनुमानले समुद्र पार गरेर सीतालाई भेटेर गए, के यो सानो कुरा हो? रामचन्द्र साधारण मानिस होइनन्। युद्धमा राक्षसहरूलाई मार्न सक्ने को मानिस होला? हे जानकी, यस प्रकार बुढा मन्त्रीहरूले र रावणकी आमाले तपाईँलाई छोडिदिने कुरामा उसलाई अनेक तरहबाट सम्झाए। धनको लोभी धन छाड्ने इच्छा नगरे झैँ ऊ तपाईँलाई फर्काउन चाहँदैन। युद्धमा नमरिकन ऊ तपाईँलाई फिर्ता गर्न चाहँदैन। क्रूर रावण तथा मन्त्रीहरूले निर्णय गरेको कुरा यही हो। हे कमल नयने, तिमी केही पनि फिक्री नल्याऊ। रावणले आफ्नो र सबै राक्षसहरूको वधका लागि यो नै काम थालेको हो। सबैको संहार नभएसम्म यो डराएर तिमीलाई मुक्त गर्न चाहँदैन। यसको परिणाम यही हुनेछ कि रामचन्द्रले तीखा तीखा बाणद्वारा युद्धमा रावणलाई मार्नेछन् र तिमीलाई अयोध्या फर्काएर लैजानेछन्। शर्माले यसो भन्दा भन्दैमा भेरी शङ्ख आदि गरिएका बाजाहरूको शब्दसँग मिसिएर सैनिकहरूको कोलाहल सुनिन लाग्यो र यस आवाजले पृथ्वीलाई नै कपाउन लाग्यो। बानरी सेनाको यस शब्द सुन्नाले लङ्कामा रहने राक्षस राजका नोकर चाकर सबैको तेज हराएर गयो। सबैले निदाउरो मुख लगाए। रावणको दोषले गर्दा कुनै उपायले आफ्नो कल्याण हुने देखेनन्।